दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। आज अमेरिका जाने दिन, तर अनिता घरमै मृत फेला परिन्। सासू र देवरलाई प्रश्न, अनितालाई किन मार्नुभयो? अनितालाई यातना दिने देवर र सासू मिडियामा। भर्खरै अनिताको मोबाइल चेक गर्दा यस्तो के भेटियो? सुन र दाइजोकै कारण अनिताका परिवार मिलेर मारेको हुन सक्ने खुलासा। मर्नु अघि अनिताले श्रीमानलाई यस्तो भनेकी रहेछन्, अब हाम्रो भेट चाँडै हुन्छ भन्दै यस्तो भनेकी थिइन्। मर्नु अघि अनिताले श्रीमानलाई यस्तो भनेकी रहेछन्, अब हाम्रो भेट चाँडै हुन्छ भन्दै यस्तो भनेकी थिइन्। बल्ल बाहिरियो अनिताको डरलाग्दो प्रमाण। अन्तिममा यस्तो लेखेर बिदा भइन् अनिता। 81 अमेरिकाबाट आयो अनिताका श्रीमानको फोन। श्रीमानले रुँदै अनितालाई मारेका हुन् भनेपछि भयो यस्तो। अनिता र श्रीमानको बीच अन्तिम कल रेकर्ड बाहिरियो। आमा र भाइलाई हत्यारा भन्नुको कारण यस्तो रहेछ। अनितालाई आमा भाइ मिलेर मारेको श्रीमानको दाबी। अनिताले नोटमा यस्तो लेखेकी थिइन्। रूपन्देहीमा फेरि एक सोध्न नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबाहामा अनिताको घर पर्दछ। अनिताले आफ्नो घर नजिकै सुमन खनालसँग 2 वर्ष अघि मात्र माघी विवाह गरेकी हुन्। विवाहपछि उनका श्रीमान अमेरिका बस्ने भएको हुनाले उनी पनि आजको दिनमै अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट्न पाउँदा दुवैजना नै खुसी थिए। अमेरिका जाने तयारी गर्दै गर्दा अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। असोज 23 गते शनिबार अर्थात् आजकै दिन 9 बजे अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नका लागि अनिताले अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिसकेका थिए र यता पनि अनितालाई विदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा विदाईको लागि सायदको टीका मुछिएको थियो। माइती घर पसेर अनिता बुबासँग मनोकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तालिका मिलाइदिएका थिए। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए। तयारी अन्तिम हुँदै थियो। त्यत्तिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसको कारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पछि आत्तिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाभित्र झुन्डिएकी हुन्थिन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झन्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका कुराहरू सबै लेखेकी छिन्। समग्रमा उनले लेखेको कुराहरूबाट यो बुझ्न सकिन्छ कि घर परिवारबाट उनले माया पाउन सकेकी छैनन्। श्रीमानले माया गरे पनि सासू र देवरले उनलाई टर्चर दिने, दाइजोदेखि लिएर पैसा र सुनका विषयमा सासूले यातना दिने जस्ता कुराहरू उनले नोटमा लेखेकी छिन्। अनिता रेग्मीको 2 वर्ष 8 महिना अघि सुमन खनालसँग माघी विवाह भएको थियो। बिहे भएको 1 महिनापछि सुमन अमेरिका गएका थिए। यसैबीच सुमन एकपटक नेपाल आएर पुनः अमेरिका गएका थिए। यति बेला भने अनिता पनि अमेरिका जाने फिक्स भइसकेको थियो, जुन कुराले अनिता र सुमन धेरै नै खुसी थिए। अमेरिकामा नेपाली गरगहनाको महत्व हुने भन्दै अनिताले आफ्ना गरगहना उतै लैजान्छु भन्दा विवाद भएको र यो घटना सोही विवादकै कारण हुन सक्ने माइती पक्षको ठहर छ। तर घटना जसरी घटे पनि रहस्यमय नै देखिन्छ भनी माइतीले भनेका छन्। माइती पक्षको कुरा सुनेपछि अनिताका घर परिवार पनि मिडियामा आएका छन्। अनिताकी सासू देवरले अनिताले नोटमा लेखेको सबै कुरा झुटो र माइती पक्षले लगाएका सबै आरोपहरू झुटुन भन्दै आएका छन्। हामीले अनितालाई धेरै नै माया गरिराखेका थियौं, हाम्रो छोरी नभए पनि हामीले छोरी जस्तै माया गरिराखेका थियौं भनेकी छिन्। देवरले पनि धेरै भाउजूसँग नबोले पनि भाउजूलाई राम्रो व्यवहार गरेको बताउँछन्। गत बुधबार असोज 20 बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छोडेपछि बिहानै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बाबुले बुटवल उपमहानगरपालिका 13 स्थित ढाबा हलवामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। 3 वर्ष अघि अनिताको घर नजिकै माघे विवाह भएको थियो। डिबी परेर अमेरिका गएको केटासँग छुट्टीमा आएका बेला अनितासँग विवाह भएको थियो। शनिबार अनिता पनि त्यही डिबी प्रक्रिया मार्फत नै अमेरिका जान लागेकी थिइन्। तर छोरीको मृत्युको खबरले रेग्मी परिवार अचानक शोकाकुल बन्न पुग्यो। हतारिँदै माइती परिवार छोरी अनिताकै घरमा पुगे। घर पुग्दा फोनमा भने झैँ छोरी कोठाभित्र पंखामा सलको पासो बनाएर झुन्डिएको अवस्थामा भेटिन्। दिउँसो घरमै सासु देवर र अर्को एकजना सदस्य हुँदा नै अनिताले ढोका खुल्लै पारेर झुन्डिएकी थिइन्। शनिबार अमेरिका उड्न लागेकी छोरी यसरी झुन्डिएको कारण माइती परिवारले अझै भेटाउन सकेका छैनन्। केही समय अघिसम्म हाँसेर बोलेकी दिदी यसरी झुन्डिँदा दाई महेश पनि अनुत्तरीय बनेका छन्। दिउँसो छोरीसँग भेटघाट हुनेमा विश्वस्त थिए उनी। शुक्रबार आज बिहान 8:30 बजे काठमाडौँबाट 26 वर्षीय अनिता रेग्मीको अमेरिका यात्रा हुँदै थियो। धेरैको सपनाको सहर मानिने अमेरिका जान अनिता पनि उत्सुक नै थिइन्। त्यसैले उनी बिहिबार हिजो नै बुटवल छाड्दै थिइन्। कति वर्षपछि आमा बुबासँग भेट्ने हो टुङ्गो थिएन। त्यसैले अन्तिम पटक आमा बुबा दाई भाउजूलाई भेटेर बिदा माग्न माइती घर आउने योजना सुनाएकी थिइन् अनिताले। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1:47 एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो।
अघिसम्म फोनमा खुसी भएर बोलिरहेकी छोरी मरेको खबर आयो। तपाईँको छोरीले झुन्डिएर आत्महत्या गरिन् भनेर फोन आएको थियो। एकछिन पत्याउन नै गाह्रो भयो। सबै परिवारको होस नै गुम्यो। बुबा रामचन्द्रले भने, भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भएको थियो। बिहान 11 बजेर 45 मिनटदेखि 10 मिनटसम्म अर्थात् 11 बजेर 55 मिनटसम्म कुरा भएको बुबा रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घर आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेका थिए, तर सोचेको जस्तो भएन। किन यसरी झुन्डिनु पर्यो? यो कुनै हत्या वा आत्महत्या गर्न प्रेरित गरेको जस्तो लाग्छ। दाई महेशले भने, घटना हुँदा अनिताका घरमा श्रीमान, ससुरा र एकजना देवर भने थिएनन्। प्रहरीले शवको पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनका लागि उजुरी समेत दिएका छन्। न्याय माग्न कहाँ जाने सरकार? हत्यालाई आत्महत्या कहिलेसम्म? नारीहरू कहिलेसम्म मर्नुपर्ने? आखिर कहिलेसम्म? थाहा छैन अब कसको नाममा फेरि श्रद्धाञ्जली लेख्नुपर्ने हो। फितलो कानुन रह्यो। नेपालमा छोरी बुहारीहरू मारिँदै जाने भए। अब नेपालमा छोरी बिहे गरेर कर्मघर पठाउन पनि नसक्ने दिन आउन थाल्यो। हत्यारालाई पूजा आरती गरेर राख। सम्पूर्ण छोरी बुहारीको हत्यारा बलात्कारीलाई सम्मान गर, पूजा गर। हत्या हुन्छ, छोरी चेली मारिन्छन्, पोस्टमार्टममा आत्महत्या भन्छन्। महोदय याद रहोस्, झुन्डिने र झुन्ड्याउनुमा धेरै फरक छ। के जति पनि छोरी चेली मारिन्छन् सबलाई मृत्युपछि डिप्रेसनकै नाम दिने हो? नेपालको कुन कानुनमा लेखेको छ ह्यान्डिङ आत्महत्या हो भनेर? बुबा आमा बिन्ती छ, अब छोरी बिहे गरेर दिँदा ज्वाइँलाई मारे पाप, पाले पुण्य होइन, पाले पुण्य मारे तनी मर्छस् भन्नु पर्यो। कहिले निर्मला, कहिले सविता, आज अनिता, भोलिको। रूपन्देहीमा फेरि एक सोच्न नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबाहामा अनिताको घर पर्दछ। अनिताले आफ्नो घर नजिकै सुमन खनालसँग 2 वर्ष अघि मात्र माघे विवाह गरेकी हुन्। विवाहपछि उनको श्रीमान अमेरिका बस्ने भएका हुनाले उनी पनि आजको दिनमै अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट्न पाउँदा दुवैजना नै खुसी थिए। अमेरिका जाने तयारी गर्दै गर्दा अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। असोज 23 गते शनिबार अर्थात् आजकै दिन 9 बजे अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नका लागि अनिताले अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिरहेका थिए र यता पनि अनितालाई विदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा विदाईका लागि साइदको टीका मुछिएको थियो। माइती घर पसेर अनिता बुबासँग मनकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तालिका मिलाइदिएको थियो। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए। तयारी अन्तिम हुँदै थियो। त्यत्तिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसको कारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पछि आत्तिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाभित्र झुन्डिएकी हुन्छिन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झन्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका कुराहरू सबै लेखेकी छिन्। समग्रमा उनले लेखेको कुराहरूबाट यो बुझ्न सकिन्छ कि घर परिवारबाट उनले माया पाउन सकेकी छैनन्। श्रीमानले माया गरे पनि सासू र देवरले उनलाई टर्चर दिने, दाइजोदेखि लिएर पैसा र सुनका विषयमा सासूले यातना दिने जस्ता कुराहरू उनले नोटमा लेखेकी छिन्। अनिता रेग्मीको 2 वर्ष 8 महिना अघि सुमन खनालसँग माघे विवाह भएको थियो। बिहे भएको 1 महिनापछि सुमन अमेरिका गएका थिए। दिउँसो घर आएर नै कुरा गर्छु है बाबा। गत बुधबार अर्थात् असोज 20 गते बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छाडेपछि बिहान नै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बुबाले बुटवल उपमहानगरपालिका 13 स्थित ढाबहल वामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। त्यसैले अन्तिम पटक बुबा आमा दाई भाउजूलाई भेटेर बिदा माग्न माइती घर आउने योजना सुनाएकी थिइन्। अनिताले भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भइरहेको थियो। बिहान 11 बजेर 45 मिनटदेखि 10 मिनटसम्म अर्थात् 11 बजेर 55 मिनटसम्म कुरा भएको बुबा रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घरमा आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेका थिए, तर सोचे जस्तो भएन। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1 बजेर 47 मिनटमा एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो। प्रहरीले शवको पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनको लागि उजुरी समेत दिएका छन्। हामीले अनुसन्धान गरिरहेका छौँ, अहिले नै यही हो भन्ने अवस्था देखिएको छैन। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मदन बहादुर कुँवरले भने।
रूपन्देहीमा फेरि एक सोच्न नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबाहामा अनिताको घर पर्दछ। अनिताले आफ्नो घर नजिकै सुमन खनालसँग 2 वर्ष अघि मात्र माघे विवाह गरेकी हुन्। विवाहपछि उनको श्रीमान अमेरिका बस्ने भएका हुनाले उनी पनि आजको दिनमै अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट्न पाउँदा दुवैजना नै खुसी थिए। अमेरिका जाने तयारी गर्दै गर्दा अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। असोज 23 गते शनिबार अर्थात् आजकै दिन 9 बजे अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नका लागि अनिताले अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिरहेका थिए र यता पनि अनितालाई विदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा विदाईका लागि साइदको टीका मुछिएको थियो। माइती घर पसेर अनिता बुबासँग मनकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तालिका मिलाइदिएको थियो। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए। तयारी अन्तिम हुँदै थियो। त्यत्तिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसको कारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पछि आत्तिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाभित्र झुन्डिएकी हुन्छिन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झन्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका कुराहरू सबै लेखेकी छिन्। समग्रमा उनले लेखेको कुराहरूबाट यो बुझ्न सकिन्छ कि घर परिवारबाट उनले माया पाउन सकेकी छैनन्। श्रीमानले माया गरे पनि सासू र देवरले उनलाई टर्चर दिने, दाइजोदेखि लिएर पैसा र सुनका विषयमा सासूले यातना दिने जस्ता कुराहरू उनले नोटमा लेखेकी छिन्। अनिता रेग्मीको 2 वर्ष 8 महिना अघि सुमन खनालसँग माघे विवाह भएको थियो। बिहे भएको 1 महिनापछि सुमन अमेरिका गएका थिए। दिउँसो घर आएर नै कुरा गर्छु है बाबा। गत बुधबार अर्थात् असोज 20 गते बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छाडेपछि बिहान नै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बुबाले बुटवल उपमहानगरपालिका 13 स्थित ढाबहल वामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। त्यसैले अन्तिम पटक बुबा आमा दाई भाउजूलाई भेटेर बिदा माग्न माइती घर आउने योजना सुनाएकी थिइन् अनिताले। भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भइरहेको थियो। बिहान 11 बजेर 45 मिनटदेखि 10 मिनटसम्म अर्थात् 11 बजेर 55 मिनटसम्म कुरा भएको बुबा रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घरमा आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेका थिए, तर सोचे जस्तो भएन। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1 बजेर 47 मिनटमा एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो। प्रहरीले शवको पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अड्डान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनको लागि उजुरी समेत दिएका छन्। हामीले अनुसन्धान गरिरहेका छौँ, अहिले नै यही हो भन्ने अवस्था देखिएको छैन। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मदन बहादुर कुँवरले भने, गत बुधबार असोज 20 बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छोडेपछि बिहानै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बाबुले बुटोल उपमहानगरपालिका 13 स्थित ढाबहलवामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। 3 वर्ष अघि अनिताको घर नजिकै माघे विवाह भएको थियो। डिबी परेर अमेरिका गएको केटासँग छुट्टीमा आएका बेला अनितासँग विवाह भएको थियो। शनिबार अनिता पनि त्यही डिबी प्रक्रिया मार्फत नै अमेरिका जान लागेकी थिइन्। तर छोरीको मृत्युको खबरले रेग्मी परिवार अचानक शोकाकुल बन्न पुग्यो। हतारिँदै माइती परिवार छोरी अनिताकै घरमा पुगे। घर पुग्दा फोनमा भने झैँ छोरी कोठाभित्र पंखामा सलको पासो बनाएर झुन्डिएको अवस्थामा भेटिन्। दिउँसो घरमै सासु देवर र अर्को एकजना सदस्य हुँदा नै अनिताले ढोका खुल्लै पारेर झुन्डिएकी थिइन्।